बाटो यो ड्रेन बनाइसक्नु भएको छ उहाँहरूले। साम्पाङलाई चर्चामा आइराख्न जरुरी छ।
त्यो जो मान्छेले चर्चामा आउनको लागि त्यो गर्यो भनेर जो मान्छे बोल्छ नि, सायद उसँग के अरे नेपालको माया।
दूरी बढेको बढेकै छ।
ट्याङ्की बनाउनु पर्यो, तपाईँ चाहिँ मोहन खोज्नु पर्यो होइन।
सम्पूर्ण दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म आइपुगेको छु धरान उपमहानगरपालिकाको वाडा नम्बर 11 को यो दिल्ली नेम्बाङ पथमा आइपुगेको छु। दर्शक महानुभाव, तपाईँलाई निकै दिन अगाडिदेखि तपाईँहरूले यो दिल्ली नेम्बाङ पथको चाहिँ नि यो ड्रेन निर्माण गरिराख्नु भएको यहाँ स्थानीय जुटेर चाहिँ मेयर साहबको चाहिँ केही बजेट विनियोजन गरिसकेपछि केही रकम सहितको यति बेला जनता स्तरबाट चाहिँ उठेर जुटेर चाहिँ यहाँ ड्रेन निकै लामो ठुलो ड्रेन बनाइराख्नु भएको तपाईँहरूलाई थाहा छ, त्यो भनिराख्न जरुरत छैन। यहाँ दुईवटा डोजर यहाँनिर चाहिँ किन यहाँ आइराखेको छ दर्शकवृन्द। यति बेला म यो दिल्ली नेम्बाङ पथमा आइपुगेको छु। नगरपालिकाको यति बेला यो डोजर यहाँ आइपुगेको छ।
यो पुर्नु परेछ क्या, यो छेउछेउ खनेको, यो यसको सपोर्ट गर्नु पर्यो नि, यो बाटो बनाउने
एहे ए हजुर, यो माटो चाहिँ कहाँदेखि ल्याउने?
ल्याएको होइन, यो माटो चाहिँ लाने उता,
यो माटो चाहिँ फ्याँक्नुपर्ने स्थिति आयो।
यहाँको चाहिँ फ्याँक्नु पर्ने, यहाँको चाहिँ पुर्नु मात्रै पर्ने
यो त नगरको जेसिबी त होइन त यो।
होइन। यो अर्कै हो, यता नगरको यता
यता फाल्टै किन यो दुई दुईटा लाउनु पर्ने भयो छिटोको लागि?
फाल्टै हो। छिटो छिटो लाग्यो।
अहिले चाहिँ जस्तो यो जेसिबी चाहिँ कसले पेमेन्ट गर्छ? जस्तो यहाँको स्थानीय उपभोक्ताले गर्छ कि?
यो यहाँको उपभोक्ता समितिहरूले गर्छ।
ए हो, ए नगरको चाहिँ यो उहाँहरूको लागि सित्तैमा भयो।
यो नगरले चाहिँ श्रमदान
ए
भन्नु पऱ्यो नि।
जस्तो मामा अहिले यो कस्तो लाग्छ तपाईँलाई यो खालको ड्रेन, यति मजबुत ड्रेन चाहिँ उहाँहरू थोरै पैसामा चाहिँ जनस्तरबाट जुटेर बनाउनु भयो होइन?
हजुर हजुर
यहाँ मात्रै होइन, विभिन्न ठाउँमा भइराखेको रहेछ। हिजो मात्रै पटनालीमा गएको, पटनालीमा पनि यही तरिका गरिराख्नु भएको रहेछ उहाँले।
हजुर हजुर।
मेयर साहबको चाहिँ एउटा परिकल्पना अनुसार
अब यस्तो छ हजुर, सबै धेरै बजेट दिनु सकिन्न, बजेट थोरैले पनि श्रमदान गरेर यसरी काम चलिरहेको छ।
भइराखेको छ। हजुर
अहिले यो तपाईँको ड्रेनको लगभग पैसा त्यो 6-7 लाख कति छुटिएको होला।
हजुर,
यो 6-7 लाखले पुग्दैन हजुर।
यो त 20 लाखको काम भएको छ नि होइन? यो त 20 लाखको काम भएको छ नि
6-7 लाख, 6-7 लाख। तर यहाँ जनसागर ओहिरिएर यो ड्रेनमा चाहिँ काम गरेको छ। अनि अब तपाईँको यो सेटिङ कार्ड पनि के अरे, तर के अरे जनताले श्रमदान सेटिङ कार्डधरि श्रमदान दिएको छ कि यहाँ।
यहाँ यो बाटो निर्माणको लागि।
थोरै थोरै दिएको छ, थोरै चाहिँ किन्नु पर्यो। अब त्यो किनेको छ, त्यो किनेको चाहिँ पछि अर्को ठाउँमा पनि चलाउन मिल्ने गरी त्यसलाई चाहिँ जतन गरेर राखिएको छ।
हजुर हजुर हजुर, आज जुन नगरको डोजर आएको छ, जेसिबी आएको छ, मेयर साहबको निर्देशनमै आएको हो यो।
हजुर
उहाँ त यहाँ हुनुहुन्न यति बेला, काठमाडौँ हुनुहुन्छ।
हुनुहुन्छ, तर हामीले यहाँ ल्याएको
हजुर,
अब बाटो बन्दैछ।
अब मेयर साहब यहाँ हुनुहुन्न होइन,
हजुर, तर हामी विकास रोक्दैनौँ।
तर मेयर साहब यहाँ नहुँदाखेरि पनि हामी कामको गति मेयर साहब हुँदा र नहुँदा एउटै गतिमा चलिरहेको छ, चल्छ,
हजुर हजुर, चलिरहन्छ, चल्छ।
रोकिँदैन।
आज तपाईँको पाइप तान्ने थियो कि पाइप चाहिँ पर अलिक कम्ती छ एक होइन। दोस्रो कुरो चाहिँ जनता अलिक थाके जस्तो लागेर चाहिँ के अरे उहाँहरूलाई अलि आराम पनि गर्ने भनेको छ, अनि त्यही भएर।
हजुर, अब सुन्नु न मामा, मेयर साहब काठमाडौँ जानु भएको छ रित्तो गाग्री बोकेर, त्यो पनि नयाँ गाग्री होइन, धोत्रो गाग्री बोकेर जानु भएको छ।
हजुर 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 हजुर, थोत्रे हजुर।
यो किन बाध्यता आइपर्यो, के आइलाग्यो यस्तो यो?
अब यसको बाध्यता चाहिँ मेन के हो भन्दाखेरि चाहिँ अब मेयर साहबले सप्तकोशीबाट पानी ल्याउने भनेर तपाईँको पहिले नै 2 वर्ष भइसक्यो हगि। अनि 2 वर्ष हुँदाखेरि लो हुन्छ भनेर उहाँहरूले ऊ पठायो, इन्जिनियरहरू सर्वेको लागि, खै सर्वे सक्यो कि सकेन कि, पैसा के अरे नगरमा कति दियो दिएन कि, सायद त्यो नगरमा त्यो पानीको लागि के अरे सप्तकोशीको लागि बजेट नपाएर त हो मेयर साहबले गाडी गाडी लिएर गएको।
तपाईँलाई के लाग्छ, राज्यमा बजेटै छैन कि अथवा मेयर हर्क साम्पाङ चाहिँ स्वतन्त्रै भएको कारणले गर्दाखेरि बजेट दिएन, के लाग्छ यो दुईटा कुरामा?
यो दुईवटा कुरामा अब यसो छ, पहिलो कुरो त के छ भनेदेखि चाहिँ ठिक भन्नुभयो, स्वतन्त्रलाई अलिक मन पराउँदैन, अलिकति हेपाइती नै हो एक
हेपाइती गरिएको हो यो, सौतेली व्यवहार गरिएको हो यो?
कुरा हेपाइसी पनि हो। दोस्रो कुरो बजेट पनि मलाई त छ जस्तो लाग्दैन।
होइन, हेपाइती गर्नुपर्ने अवस्था पनि के छ त? तपाईँ हामी सबै दाजुभाइ होइन र, नेपाली होइन र?
अनि हो,
विकास उहाँले गर्दाखेरि नेपालकै चाहिँ नि धरान विकास हुने होइन र?
अनि अब त्यो विकास गर्नु मन पराउने भएदेखि त किन यसरी मुद्दा हाल्छ त? किन त्यो पानी ल्याउँदा मुद्दा, कोकाको मुद्दा, माथि रोड गार्डनहरू बनाएको मुद्दा, के के को मुद्दाहरू किन हाल्छ त?
होइन, कस्तो अवस्थामा छौँ कि हामी नेपालीहरू, कस्तो अवस्थामा छौँ? तपाईँले यो भन्दै गर्दा विकासे कामहरूमा मुद्दा लाग्दै गर्दाखेरि
हामी यस्तो अवस्थामा छौँ कि यो देश मासिसकेको छ, भत्किसकेको छ, ऋणले डुबिसकेको छ। अब जस्तै हमासमा इजरायल जस्तो भएको हुन्छ, हुनलाई तयारी भएको छ। अनि यो तपाईँको के भन्छ अफगानिस्तानको जस्तो हुन आँटेको छ, अफगानिस्तान पनि त्यस्तै भयो। अनि उता तपाईँको इराक त इराकै खतम बनायो। यस्तै त हो नि। अब हामी मान्छे जनता आफ्नो स्वार्थ छौँ, यो स्वार्थको कारणले गर्दा देश बिग्रेको।
होइन, आज हर्क साम्पाङले विकास गर्दाखेरि त हामी समग्र को जात, को चाहिँ नि कुन पार्टीको होइन, कुन धर्म मान्ने सबैले उपभोग गर्ने हो नि, विकास सबैले प्रयोग गर्ने हो नि, होइन र?
हजुर हजुर। तर होइन, सोच पुरानै छ, हजुर, सोच पुरानै छ, पुरानै छ।
किन मुद्दा त यो भनेपछि अझै ढुङ्गा युगकै छ त्यो।
यो देश चाहिँ हाम्रो नेपाल चाहिँ स्वतन्त्र भनिन्छ, कसैको गुलाम होइन भनिन्छ, तर अहिले तपाईँको यो नेपाल चाहिँ गुलामले चलेको देखियो, यो बाहिर विदेशले चलाएको देखियो।
हजुर, अघि कुरा हामीले जोड्दै थियौँ नि, देशमा बजेटै नभएर अथवा स्वतन्त्र मेयर भएकै कारणले गर्दाखेरि चाहिँ धरानलाई पानी नदिएको अथवा पानीको बजेट नदिएको भन्ने कुरा।
हजुर। अलिक त यस्तो पनि हजुर, एक त स्वतन्त्र यो विकास गरेको देखेर नसकेर नदिएको देखियो एउटा चाहिँ।
हजुर,
अनि एउटा चाहिँ अलिकति के भने हाम्रो देश चाहिँ अर्थतन्त्र चाहिँ डमाडोल भएर नै यो भएको। अर्थतन्त्र के छ त हाम्रोमा विकास केही पनि छैन, तपाईँको रोजगार पनि छैन। प्रत्येक दुई दुई महिना एक एक महिनामा एक एक लाख डेढ डेढ लाख मान्छे बाहिर बौतारेर गएको छ बाहिर विदेश।
उसो भए मेयर हर्क साम्पाङले चाहिँ के त्यस्तो काम गरिराख्नु भएको छ र यो देशका युवाहरूलाई चाहिँ यहाँ अल्झाउन सक्ने उहाँसँग त्यो खुबी देख्नुहुन्छ त्यसमा?
ठिक प्रश्न गर्नुभयो। जब यो देशमा चाहिँ जनताहरूलाई एउटा हर्क साम्पाङले चाहिँ एउटा नमुनाको रूपमा, नमुना भन्नुपर्छ यो जति कुरो पनि, थोरै पैसाले धेरै काम गर्ने। जस्तै अब तपाईँको 5 लाख बजेट छुट्यो भने 5 लाख त तपाईँको जनसहभागिता भएर यो एक ठाउँ बन्छ भने उदाहरण यही हो, उदाहरण यही हो।
हो, यो उदाहरण यही छ।
यसरी नै जहाँ पनि हामीले गऱ्यौँ भनेदेखि हुन्छ। तर एउटा मलाई के लाग्छ भनेदेखि चाहिँ एउटा विदेशमा म बस्दाखेरि चाइनिजले भन्थ्यो, तेरो मुखमा भात खानु छैन, निधारभरि चामल बोक्छस्, तेरो मुखमा दही खानु छैन, दहीहरू बोकेर हिँड्छस्, तेरो मुखमा सब्जी खानु छैन, कानभरि सिउरेर हिँड्छस्। अनि यसले के गर्छ त भन्दा यसले आँखी डाई अपराध सम्झिन्छ, अर्काले गरिखाएको देख्न नसक्ने, खुट्टा तान्ने प्रविधि हुन्छ भन्यो। हुनु पनि मेरो देशमा त्यस्तै छ। अनि अरू के हुन्छ त भन्दाखेरि यदि तेरो देशमा विकास गर्नु छ भने त्यो 180वटा 101 करोड 80 लाख जनसङ्ख्या छन्, तिनीहरू 1 करोड 80 माना चामल बेचिस् भने एउटा जिल्ला सुध्रिन्छ भन्थ्यो क्या, एउटा जिल्लामा विकास हुन्छ भन्थे होइन।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि तँलाई गर्नै दिँदैन, खुट्टा तानातान हुन्छ, तँलाई अपराध के अरे पाप लागेको छ एकदमै। यो चाहिँ भनेको भन्थे। त्यो जस्तो हाम्रो देशमा धेरै खर्च गर्छौँ भन्नु खोजेको।
जस्तो आज मेयर साहब चाहिँ थोत्रे गाग्री रितो गाग्री बोकेर सिंहदरबारमा जाँदै गर्दाखेरि होइन, कतिपय मान्छेले त अब उहाँ आफू चर्चामा आउनको लागि पनि यो काम गरिराख्नु भएको छ भनेर भनिराखेका छन्।
हजुर, त्यो भन्नु गल्ती हो।
हर्क साम्पाङलाई चर्चामा आइराख्न जरुरी छ?
त्यो जो मान्छेले चर्चामा आउनको लागि त्यो गर्यो भनेर जो मान्छे बोल्छ नि, सायद उसँग के अरे नेपालको माया, गाउँको माया, आफ्नो दाजुभाइको माया, परिवारको माया छ जस्तो चाहिँ लाग्दैन मलाई। जो मान्छेलाई माया लाग्छ, आफ्नो देशको स्थिति देख्न सक्छ, आफ्नो परिवारको स्थिति देख्न सक्छ, रात दिन भौतारेर बाहिर हिँडेको देख्नु उसले देख्दैन भने त्यो व्यक्तिले सायद देश बनाउँदैन।
किन
त्यस्तो खालको मान्छेले बोल्नेले पनि देश बनाउँदैन।
आज मेयर हर्क साम्पाङले रितो गाग्री सिंहदरबारमा लगेर चाहिँ धरना दिँदै गर्दाखेरि सरकारले सुनिदिएला, सुन्ला?
अब यसो छ,
तपाईँलाई के लाग्छ?
यो यदि सरकारले सुनेन भने जनताले सुन्नु पर्यो कि सरकार नलायक हो, अब आउने चुनावमा हामी यो सरकार र यो संविधान चाहिँ हटाउनुपर्छ भन्नेमा जानुपर्छ,
तपाईँलाई त्यो लाग्छ है?
त्यो लाग्छ।
तर पत्रकारहरूले पनि प्रश्न गरेको के सुनियो भनेदेखि तपाईँ त एउटा कार्यकारी रूपमा चाहिँ कुर्सीमा हुनुहुन्छ, विभिन्न शाखा महाशाखा संयन्त्रहरू छन्, तिनीहरूलाई अलिक पोलिटिकल रूपमा चाहिँ होइन है अलिकति तपाईँले गर्नु पर्यो।
जानु पर्यो भन्नुहुन्छ होला।
तपाईँले फोहोर टिप्ने होइन, त्यो कुलो कुलेसर ढलतिर सडकतिर टिपाउनु पर्यो भन्ने खालको कुरा छ क्या।
एकछिन ल ठिक भन्यो होइन। एउटा कुरो म भनिदिन्छु, अब इमान के अरे एकदम देखेको कुरा र भोगेको कुरा भनिदिन्छु। चाइनाको प्रेसिडेन्ट, त्यहाँको चाइनाको मेन व्यक्ति प्रधानमन्त्री भनौँ न, राष्ट्रपति अथवा प्रधानमन्त्री भनौँ, ऊ चाहिँ गरिबको घरमा गएर किन सुत्छ? गरिबसँग बसेर भात किन खान्छ?
त्यो त देखावटी होला।
देखाउटी भने अहिले चाइना कहाँ पुगिसक्यो? चाइना कहाँ पुगिसक्यो देखाउटी हो भने?
भनेपछि आज हर्क साम्पाङले जे गरिराख्नु भएको छ त्यो देखावटी होइन।
यो देखा त मैले भने नि त, त्यो जो मान्छेले भन्यो नि एकदमै उसलाई थाहा छैन क्या विकास भनेको के हो भनेर। उसले पढ्नु पर्यो क्या, सङ्घर्ष भनेको क्या हो, कम्युनिजम भनेको क्या हो।
थाहा छ भन्छन् त सबै सबै कुरा राजनीतिक
ए थाहा हुने भएदेखि के भन्थ्यो थाहा छ? त्यस्तो व्यक्तिले थाहा हुने भएदेखि भएको भएदेखि जो हर्क साम्पाङले आज लिडिङ गरिरहेको छ, जो हर्क साम्पाङले संसारलाई चिनाएको छ, जो हर्क साम्पाङले श्रमदानमा अगाडि निकालेको छ भनेर एउटा नमुना धरान बनाएको छ छैन त? लु भन्नुहोस् त।
छ, त्यो त संसारले अब भनिराखेका छन्।
अनि भनिरहेको छ त। अनि त्यो मान्छे कस्तो हो त त्यो गाडु? त्यस्तो पनि बोल्ने मिल्छ? त्यस्तो पनि भन्नु मिल्छ? तपाईँको अगाडि लिडरले काम गरेन भने पछाडि हुन्छ?
भनेपछि लिडरले अगाडि काम गर्नु पर्यो, तर हाम्रो त्यो संस्कार संस्कृति छैन नि त। फेरि लिडर चाहिँ कुर्सीमा बसेर काम गरेर अगाडि पठाउने छ नि त।
हो, यही एकछिन हो, यही संस्कार नभएर त देश बिग्रेको त। खोला नाला बेचिएको यही संस्कार नभएर, मठ मन्दिरहरू बेचिएको यही भएर हो कि न? लु पशुपतिनाथको सम्पत्ति हेर्नु पाइन्छ? पाइन्छ, छुनु पाइन्छ, पूजा गर्नु पाइन्छ त्यहाँ? यो देश कहाँबाट यति साह्रो बिजी छ? लुम्बिनी कोषको पैसा के छ?
भनेपछि आज हर्क साम्पाङले जे चाहिने तपाईँको भिजनमा चाहिँ चलिराख्नु भएको छ, अन्तिममा देश बन्ने यही हो, देश विकास बन्ने अन्तिम विकल्प यही हो।
यही हो, यही हो, यही हो। मैले कतिवटा 40, 30-40वटा देश घुमेर आएको व्यक्ति मै हुँ, सबैको मैले देखेँ, त्यही हो,
हो, विकसित राष्ट्रहरूमा यही श्रम संस्कृतिबाटै सुरु भएको छ।
यही हो। अब अर्को एउटा कुरो सुन्नुहोस्। पहिले इटलीमा होइन विद्यार्थीले चाहिँ स्कुलमा लापरवाही गरेको हुनाले सरकारले 4 वर्ष बन्द गरिदियो।
हो,
4 वर्ष बन्द गर्दाखेरि अहिले इटली कति सौ वर्ष पछि छ एजुकेसनमा। यो यस्तै हो। तपाईँको इटलीले 4 वर्ष बन्द गर्दा त्यहाँ के भयो? माफिया जन्मियो। संसारमा सबैभन्दा ठुलो माफिया जन्मेको इटलीमा, त्यहाँ मात्रै पछाडि कोलम्बिया र कता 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 पुगेको हो।
अझै अघि तपाईँको एउटा उत्तर आएन, कुन आएन भनेदेखि राज्यसँग पैसै नभएर कि हर्क साम्पाङ स्वतन्त्र भएर बजेट नदिएको, ठ्याक्कै दुई शब्दमा मात्रै।
अनि यस्तो यस्तो एउटै शब्दमा क्लियर गरिदिन्छु, बजेट भए पनि हर्क साम्पाङलाई दिन चाहँदैनन्। पहिलो कुरो, बजेट भए पनि हर्क साम्पाङलाई दिन चाहँदैनन्, किनभनेदेखि उसले यो विकास गर्यो भनेदेखि हामी हाम्रो पतन हुन्छौँ भन्ने एउटा भावना छ। दोस्रो कुरो, यो देशको आर्थिक सम्पत्ति एउटा एकदमै एकदमै रेड लाइनमा पुगेको छ, पक्का पक्का।
जस्तो आज
त्यसले गर्दाखेरि हाम्रो मेयर साहबलाई दिन्छ जस्तो लाग्दैन मलाई, किनभने उनीहरूले त्यो विकासतिर त दिनु होइन, उहाँहरू त पार्टी फुटाउ, भ्रष्टाचारीहरूलाई खोरमा हालौँ, खालि यस्तो मात्रै कुराहरूमा अगाडि बढेका छन्।
हजुर हजुर, ल पुग्यो पुग्यो, तपाईँको उत्तर आइसकेको छ होइन। अब मैले थोरै मात्रै सुने, आज जसरी मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर चाहिँ गाग्री बोकेर, यो अलिकति हुन्छ नि हेर्दाखेरि लज्जास्पद पनि हो होइन, राज्य लजाउनु पर्ने हो नि होइन र, केन्द्र सरकार लजाउनु पर्ने हो कि होइन?
हजुर हजुर, हो, लजाउनु पर्ने हो।
आज नेपालमा मात्रै यो दृश्य देख्छन् त, भारतमा पनि देखिएला होइन, भोलि अमेरिकामा पनि देखिन्छ।
हजुर हो। अब जस्तै अहिले तपाईँलाई अमेरिका भन्नुभयो नि, ऊ अमेरिकाले धेरै पाप गरेर उसको अब उहाँ हेर न कस्तो हालत भइसक्यो, आगो लागेर हेर्नु त कस्तो बिजोग भयो,
अलिकति राज्य त्यही त
पाप धुरीबाट कराउँछ भनेको त्यही हो,
हुन्छ।
त्यही हो।
अन्तमा के भन्न चाहनुहुन्छ मेयर साहबलाई चाहिँ के सन्देश पठाउनुहुन्छ?
अन्तमा म के भन्छु भने, म मेयर साहबलाई सन्देश यो छ, तपाईँले त्यो गाग्री बोकेर धरना दिनैपर्छ, दिनैपर्छ।
मेयर साहबलाई चाहिँ सन्देश के पठाउनुहुन्छ?
त्यति किन त्यो गरेको भन्दाखेरि जनताको चेतना खुलाउनै पर्यो।
हजुर,
जनता एकदम हामी सुतेर बसेका छौँ। हाम्रो जति पनि यो सङ्घ सङ्गठनमा लागेका साथीभाइहरू अलि चेतनशील हौँ, यसरी हुँदैन। देश बन्नको लागि तपाईँ हामी योगदान गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। यति नै हो मेरो भनाइ।
तर एउटा मात्रै अन्तिममा मेयर हर्क साम्पाङले के लाजमर्दो काम गरेको पनि भन्छन् मान्छेले, भन्दैछन्, नचाहिँदो काम भयो यो त, केटाकेटी जस्तो भयो भन्छन् त।
अब
एकै शब्दमा तपाईँको उत्तर कस्तो रहन्छ
यस्तो त्यो जो जो मान्छेले भन्छ नि, उसलाई एकचोटि विकास भनेको के हो भने पढ्नु पऱ्यो क्या शिक्षा।
त्यसले?
अनि त्यहाँनिर उसले धोका पाउनु पऱ्यो क्या, घरदेखि निस्किनु पऱ्यो होइन। कस्तो हुँदो रहेछ बाबुआमाले भात दिएन भने होइन, एकछिन बजार जाँदाखेरि एक दुई हप्ता चाहिँ एक दुई महिना चाहिँ बाहिर विदेश जानु पऱ्यो क्या, कुकुर जतिको पनि ठान्दैन हामीलाई। त्यति बेला उसले मात्रै बल्ल थाहा पाउँछ कि के हो भनेर।
Thank you so much, धेरै धेरै धन्यवाद। दत्त कुमार लिम्बू, सुक्खा डाइरेक्टर, सुम्निमा पारुवाङको आर्थिक संयोजक पनि हुनुहुन्छ उहाँ। मेयर हर्क साम्पाङ काठमाडौँ रित्तो गाग्री लिएर सिंहदरबारमा सिंह झैँ गर्जिराख्नु भएको छ। यहाँदेखि भर्खरै सन्देश पठाउनु भएको छ हाम्रा दत्त मामाले, तपाईँले बस्नुहोस्, दबाब दिनुहोस् भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। त्यो आँट, त्यो क्षमता मेयर हर्क साम्पाङको पक्कै पनि मान्नुपर्छ। अहिले देशमा मात्रै होइन विदेशमा पनि यति बेला निकै चर्चा छ। मेयर हर्क साम्पाङले पानी माग्न केन्द्रमा रित्तो गाग्री लिएर गएका छन् भन्ने कुरा। दर्शकबिन, यति बेला हामी धरान 11 को यो एकदमै बहुचर्चित बाटो पनि हो। धरान 11 को यो दिल्ली नेम्बाङ पथमा यति बेला हामी छौँ र अहिले यो बाटो, यो ड्रेन बनाइसक्नु भएको छ उहाँहरूले। त्यो ड्रेनलाई चाहिँ पुर्ने काम, मतलब यतापट्टिको यो सडक हिँड्ने बाटोलाई चाहिँ मिलाउने काम यति बेला भइराखेको छ। यहाँ स्थानीयहरू सबैजना जुटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूकै बलबुतोले चाहिँ नै आज यति सुन्दर एउटा संरचना यहाँ निर्माण भएको छ। सायद आज उहाँहरू यो नजुट्नु भएको भएदेखि, उहाँहरू नखट्नु भएको भएदेखि, एकजुट नहुनु भएको भएदेखि पक्कै पनि आज यो ड्रेन अवश्य पनि यहाँ बन्दैन थियो पक्का पनि। तर उहाँहरूको एकजुटले मेयर हर्क साम्पाङको परिकल्पना अनुसार यही नै हो हाम्रो चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा चाहिँ नै सिस्टम तरिका भन्ने चाहिँ बुझेर यति बेला उहाँहरू आफै लागिराख्नु भएको छ। दर्शक महानुभाव, एकदमै खुसीको खबर छ र उहाँहरूले यो ड्रेन लगभग निर्माण गरिसक्नु भएको, सायद केही केही बाँकी होला भने म्याक्सिमम चाहिँ निर्माण सम्पन्न गरिसक्नु भएको छ। दर्शक महानुभाव,
जुन इस्टिमेट निकाल्नु भएको छ, इस्टिमेटमै छ जेसिबीको कति लाग्ने राइजिङ खन्दाखेरि भन्नेहरू, त्यो इस्टिमेट अनुसार नै हो त्यो चाहिँ। किनभने यो चाहिँ हाम्रो नगरपिता श्रम महागुरुले तपाईँ चाहिँ आफ्नो लग्जरी कार, अघि पनि मैले भनिहालेँ, लग्जरी कार नचढेर उहाँले जनताको लागि यसकै लागि तपाईँ चाहिँ उहाँहरूले जोड्नु भएको जुन छ नि यो जेसिबी, टिप्पर होइन, ट्याङ्की, पानीको ट्याङ्कर, अहिले पानीको ट्याङ्कर पनि आउँदैछ होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ भनौँ न श्रमबाट गरे के हुँदैन रहेछ भन्ने कुरो मैले पटक पटक हजुरहरू जस्तो राज्यको चौथो अङ्ग तपाईँहरू एउटा युट्युबर मिडिया पर्सनहरू, तपाईँ चाहिँ पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले यो हर राम्रो कुरोलाई चाहिँ तपाईँ प्रचार प्रसार गर्नुभएको छ। जस्तो कि अब हाम्रो धरानवासीले त तपाईँ चाहिँ प्रत्यक्ष हेर्छु भन्दा पनि पाउनुहुन्छ यहाँ, तर देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि तपाईँ चाहिँ थाहा हुनुपर्छ उहाँहरूलाई, किनकि उहाँहरूले दुःख गरेर हामीलाई कति सहयोग गर्नुभएको छ होइन, श्रमदाताहरूलाई उहाँहरूले पनि थाहा पाउनुपर्छ। तपाईँहरूकै कारणले उहाँहरूले थाहा पाइरहनुपर्छ र श्रमबाट के के काम हुँदैछ त भन्ने कुरो थाहा हुनु पऱ्यो। जस्तो कि मैले पटक पटक भने चाहिँ 1 करोड 85 लाख चाहिँ तपाईँ जाने मेयर भिजन कोषबाट चाहिँ विकासको लागि बाहिर गइसकेको छ, तर हामीले भन्नु सक्नु पऱ्यो कि जस्तो कि मैले तपाईँको पटक पटक हजुरहरूको के अरे समाचारबाट चाहिँ मैले प्रचार गरिरहेको छु होइन, देश विकास चाहिँ श्रमबाट यसरी हुँदैछ भनेर, तर उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, सायद मैले नदेखेको हो होइन, र सायद अब नदेख्नु पनि सकिन्छ, तर उहाँहरूले चाहिँ अहिलेसम्म तपाईँ चाहिँ देखाउनु भएको छैन कि त्यो 85 करोड चाहिँ कहाँ कहाँ काम हुँदैछ, 85 लाख चाहिँ तपाईँ 1 करोड 85 लाख चाहिँ कहाँ कहाँ काम हुँदैछ भन्ने कुरो अहिलेसम्म देखाउनु भएको छैन।
हजुर
त्यसरी देखाउनु पऱ्यो कि।
हजुर। जस्तो अहिले हजुर चाहिँ यो निर्माण समितिको संयोजक हुँदै गर्दाखेरि लगभग अन्तिम चरणमा पुगेको हो यो ड्रेनले, अब यो बाटोले, मतलब यो ड्रेनको चाहिँ ड्रेनको कुरा गर्नु।
हजुर, यो अहिले ड्रेनको अन्तिम चरण पुगिसकेको हजुर। यहाँदेखि हामीले ड्रेन चाहिँ तपाईँहरू चाहिँ हामीले कम्प्लिट गरिसक्यौँ। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि तपाईँ चाहिँ यो अहिले पनि सेटिङ गार्ड हामीले निकालेको छौँ होइन।
ओहो
यो सेटिङ गार्ड भनेको स्लोपको हो, यहाँदेखि तपाईँ चाहिँ रोड क्रसिङ गर्ने, त्यहाँदेखि उतापट्टि हामीले कम्प्लिट गरिसकेको, ड्रेनको चाहिँ कम्प्लिट भइसक्यो अब होइन।
ओहो हो, आज डोजर दुई दुईटा देखिराखेको छ यो सम्याउनको लागि, हिँड्न सजिलो होस् भन्नको लागि।
हजुर हजुर हजुर, यो अहिले हाम्रो यो जुन हाम्रो नगरपिता श्रम महागुरुले जोड्नु भएको के अरे यो डोजरले चाहिँ सम्याउने काम गर्नुहुन्छ अहिले होइन, र यो अलिक धेर भएको माटोलाई साइड लाउने काम गर्नुहुन्छ। र अर्को हाम्रो केबिजीकोले चाहिँ तपाईँ चाहिँ त्यो सानो खालको बकेट हुन्छ क्या, त्यो चाहिँ रहेछ कि, त्यो बकेटले चाहिँ साइडमा खन्नुहुन्छ।
ए ए ए
अनि श्रमदाताले चाहिँ हामीले खनिवरी तल हामीले चाहिँ सोलिङ गरेर त्यसलाई फेरि हामीले ढलान गर्नुपर्ने हुन्छ। त्यो
यति सुन्दर यो ड्रेन बन्दै गर्दा यहाँका स्थानीयहरू हामी सबै कतिका खुसी छौँ। तपाईँ चाहिँ एउटा निर्माण समितिको संयोजक हुँदै गर्दाखेरि कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
म त तपाईँको अब भनौँ न, म एउटा संयोजक अथवा यहाँको उपभोक्ता समितिको अध्यक्ष भएकोले गर्दा मैले नै अब यो काम गर्नुपर्छ भनेर पहल गर्दै गर्दाखेरि यति राम्रो काम भएको छ, म त त्यसरी नै खुसी हुने नै परेँ होइन। मेरो खुसीले मात्रै पुग्ने होइन, तर यहाँका उपभोक्ता समितिदेखि लिएर यहाँका समाजदेखि लिएर तपाईँको जति पनि देख्नेहरू सबै खुसी हुनुहुन्छ क्या, सबै खुसी हुनुहुन्छ।
ए
यतिको राम्रो काम चाहिँ तपाईँ चाहिँ अहिलेसम्म श्रमबाट ड्रेन र एजिङमा चाहिँ भएको थिएन रहेछ होइन। र ठेक्काबाट पनि तपाईँको चाहिँ यतिको दह्रो र राम्रो चाहिँ हुँदैन रहेछ। किनभने मैले पनि धेरै ठाउँ हेरेँ, अब पहिला त वास्ता गरिँदैन थियो होइन, धेरै ठाउँ हामीले धरान साफ गर्नुको लागि तपाईँ चाहिँ नालीमा खकार के अरे गन्दामा हामीले धेरै ठाउँमा मैला उठाएका छौँ, कचरा उठाएको, तर विचार गरिदिन्थ्यो कि अहिले चाहिँ मैले आफूले बनाउँदै गरेको गर्दा धेरै ठाउँमा विचार गरेँ। योभन्दा तपाईँ चाहिँ ठुल्ठुलो रोडहरूमा पनि तपाईँको ड्रेनहरू चाहिँ माफी दण्ड विपरीत चाहिँ तपाईँको सानो सानो हुने, त्योबाट चाहिँ के हुँदो रहेछ भने छुटेको बजेटबाट तपाईँ चाहिँ कमिसन छुट्याउँदै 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 ठेकदारले पनि तपाईँ चाहिँ अब कमिसन दिइसकेपछि तपाईँ चाहिँ उहाँहरूले पनि ठेकदारले पनि तपाईँ चाहिँ माफी दण्ड अनुसार पुर्याउन त सक्दैन रहेछ नि त, आफ्नो गोजीबाट त गर्नु भएन।
ओहो,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ माफी दण्ड विपरीत चाहिँ तपाईँ चाहिँ सानो सानो ड्रेनहरू धेरै ठाउँ नै देखेँ मैले। र यो मैले गलत बोलेको छ भनेदेखि तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, जो जसले यसले गलत बोल्दैछ भन्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ जहीँ पनि तपाईँ चाहिँ माफी दण्ड अनुसारको भएको छ भनेदेखि त्यो ठिकै नै हो, तर पनि माफी दण्ड विपरीत चाहिँ भएको रहेछ के तपाईँ चाहिँ। अब यहीँ पनि तपाईँ चाहिँ हेर्नु न, यो पहिला मैले सुरु गर्दै गर्दाखेरि यो ड्रेनको तल तपाईँ चाहिँ सोलिङ गरेँ, सोलिङ गरेपछि पिभिसी के अरे पिसिसी ढलान होइन, त्यसपछि तपाईँ चाहिँ रड बनियो, अनि साइडबाट तपाईँ चाहिँ उठाइयो।
रड बुनियो त्यसपछि
तर अरू ठाउँ चाहिँ के हुँदो रहेछ भने सिधै सोलिङ, त्यहाँदेखि रड बनेर तपाईँको सिधै ढलान भनेपछि तपाईँको चाहिँ गिटी बालुवा सिमेन्ट त्यहाँबाट त्यो एउटै ढलानबाट फाइदा भयो। अनि फेरि तपाईँ चाहिँ कतिजना तपाईँको लेबर लाग्छ, कतिजना मिस्त्री लाग्छ, त्यता पनि फाइदा भयो, धेरै फाइदा हुँदो रहेछ क्या त्योबाट चाहिँ क्या।
फाइदा भयो।
तर ड्रेन चाहिँ तपाईँ चाहिँ कच्चा भयो होइन, यो जस्तो तपाईँ चाहिँ एकदमै दर्रो पक्का चाहिँ नहुँदो रहेछ होइन।
पक्कै पनि हामी धेरै अगाडिदेखि यो दिल्ली नेम्बाङ पथको चाहिँ रिपोर्टिङ गरिराखेका छौँ।
हजुर हजुर
दर्शक श्रोताहरूलाई पनि पक्कै पनि थाहा छ होइन। समग्रमा हजुरले भनी पनि सक्नुभयो, मेयर हर्क साम्पाङको मोडलमा, भिजनमा, परिकल्पनामा यो बाटो बनिराखेको छ होइन।
हजुर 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 एकदम
अहिले पछिल्लो समय मेयर साहब काठमाडौँ जानुभएको छ। गएको चाहिँ जानेभन्दा अघिल्लो दिन चाहिँ भानुचोकमै रितो गाग्री लिएर प्रदर्शन गर्नुभयो, दबाब गर्नुभयो केन्द्र सरकारलाई होइन।
हजुर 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 हजुर
अहिले काठमाडौँमा सिंहदरबारमा चाहिँ रित्तो गाग्री बोकेर जानु भएको छ क्या।
हजुर हजुर
यो के लाग्छ तपाईँलाई, कति हदसम्म उहाँले ठिक गर्नुभयो, के लाग्छ तपाईँ अलिकति यो भनिदिनु न।
त्यो एकदम ठिक हो होइन। मेयर साहबको म सपोर्टर भएर मात्रै म उहाँलाई ठिक भन्नु खोजेँ होइन, एउटा मानवताको हैसियतले म एउटा चेतनशील प्राणी भएकोले गर्दा पनि त्यो चाहिँ एकदमै सही हो। र जो जसले भन्नुभएको छ धरानमा पानीको एउटा मुद्दा उठाएर हिजो मेयर जित्ने मेयरले चाहिँ आज पानी पुर्याउनु नसकेर रित्तो गाग्री लिएर चाहिँ तपाईँको चाहिँ नि काठमाडौँ सिंहदरबारमा पुगेको छ भन्नेहरूलाई म के भन्छु भनेदेखि धरानमा अहिले पानी पर्याप्त रूपमा तपाईँको चाहिँ छेत्तो खेलो छ, हामीलाई पानीको आवश्यक छैन, सिधै म भन्छु। तर दीर्घकालीन भोलिको दिनमा तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 10-15 जना तपाईँ चाहिँ पाइप जोड्न आएको हुन्छन्, तर उहाँहरूलाई पानी कसरी पुर्याउने त? यही ट्याङ्कीले मात्रै पुग्छ त? हिजोको दिनमा जस्तो चाहिँ तपाईँको चाहिँ एडिबीको ऋण ल्याउने होइन, एडिबीको तपाईँको चाहिँ पैसा ल्याएर चाहिँ पानी खुवाउँछु भन्ने, तर लास्टमा गएर चाहिँ त्यसको भ्रष्टाचार गरेर चाहिँ पानी ट्याङ्की त्यही एउटै मात्रै छ, तपाईँ चाहिँ पैसा चाहिँ आएको छ होइन, अनि पाइप बिछ्याएको छ, पाइप बिछ्याएर मात्रै तपाईँ चाहिँ पानी त आउँदैन नि त।
घरधुरी बढेको बढेकै छ।
ट्याङ्की बनाउनु पर्यो, तपाईँ चाहिँ महन खोज्नु पर्यो होइन, घरधुरी दिनमा तपाईँको 30-35 जना भनेको के नर्मल कुरो छ होइन। त्यो तपाईँ चाहिँ उहाँले चाहिँ पछिको भविष्यको लागि पनि हाम्रो धरानमा होस् र एउटा स्वतन्त्र मेयर आउँदाखेरि चाहिँ तपाईँ चाहिँ के माया खाले पनि नहेर्ने सरकारले होइन, के कान्छी आमाको सन्तान हो हामी चाहिँ धरानवासी चाहिँ।
भनेपछि सरकार, केन्द्र सरकारले हर्क साम्पाङ मेयर स्वतन्त्रै भएको कारणले गर्दाखेरि सौतेनी नजर लगाएको अथवा व्यवहार गरेको हो, यो भन्दै हुनुहुन्छ तपाईँ?
यो त सिधै हिजोदेखि त्यही भइरहेछ नि तपाईँ चाहिँ नि, हिजोदेखि त्यो तपाईँ चाहिँ नि जो जो तपाईँ चाहिँ पार्टीमा पनि त्यही भइरहेछ नि, दलमा पनि त्यही भइरहेछ नि। जुन दलको व्यक्तिले चाहिँ तपाईँको चाहिँ अलिकति नजिकै छ होइन, त्यसलाई चाहिँ बजेट छुट्याइदिने, अनि माथिदेखि उसलाई पनि कमिसन आउँछ होइन, अनि नचिनेकोलाई चाहिँ बजेटै नछुटाउने। यदि तपाईँ चाहिँ म सिधै भन्छु स्वतन्त्र नागरिकको हाम्रो हर्क साम्पाङज्यू, मेरो हर्क साम्पाङज्यू के अरे नगरपिता यो ठाउँमा नआउनु भएको थियो कि यो रोड तपाईँको अझै 30 वर्ष 50 वर्षमा पनि बन्दैन थियो, यो म सिधै भन्छु म। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यू चाहिँ स्वतन्त्र एउटा मेयर हुनुभएकोले गर्दाखेरि अनि स्वच्छ भावना, भ्रष्टाचार नगर्ने हुनुभएको थियो। यदि उहाँ पनि थुप्रै छन् नि, अरू पनि तपाईँ चाहिँ यो स्वतन्त्रको मेयरहरू छन् नि, तर उहाँहरूले तपाईँ चाहिँ भ्रष्टाचार गर्दै बसिरहनु भएको कसैले पनि देखाएको छैन। तर निस्वार्थ भावना, भ्रष्टाचार नगर्ने एउटा जनप्रतिनिधि नेतालाई चाहिँ तपाईँ चाहिँ यो हाम्रो नेपालमा चाहिँ यो सतीले सरापेको देशै भएर होला कि देखि नसक्ने चाहिँ किन हो होइन। अब तपाईँ चाहिँ अहिले मेरो घरको साम्पाङज्यू हुँदा हुँदै मन्त्रीज्यूले अस्ति तपाईँ चाहिँ पैसा छुट्याइदिएको 5 अर्ब कि कति भनेर भन्नुभयो होइन, तर तपाईँ चाहिँ बोलेर मात्रै हुन्छ, पुर्याउनु पऱ्यो नि त होइन, बोले जस्तो पुर्याउनु पऱ्यो नि त होइन, व्यवहारमा आएन।
पैसा व्यवहारमा आएन, त्यो छुट्टिएन, व्यवहारमा आएन।
यदि तपाईँ चाहिँ त्यो व्यवहारमा आएर चाहिँ हर्कराज साम्पाङज्यूले चाहिँ 5 अर्बको तपाईँ चाहिँ कोसीदेखि पानी ल्याउने भनेदेखि त फेरि यता स्वतन्त्रको तपाईँ चाहिँ भोलिदेखि त समर्थक हुने भयो, त्यो भएकोले पनि नदिनु भएको जस्तो लाग्छ मलाई केन्द्रबाट होइन।
हो,
तर यो आँखाले देख्नु पऱ्यो के, जस्तो कि एउटा नेता भइसकेपछि तपाईँ चाहिँ घाम जस्तो हुनु पऱ्यो, डाँडा काँडा तपाईँ चाहिँ जहीँ पनि एउटा ताप चाहिँ दिन्छ नि घामले बराबर, त्यसरी हुनु, समान रूपमा हुनु पऱ्यो कि जनतालाई सेवा गर्छु भनिसकेपछि चाहिँ।
तर समान रूपमा हजुर। आज उसो भएदेखि धरानको बेइज्जत हुँदैछ कि रित्तो गाग्री मेयर साहब उहाँ लिएर जाँदै पानी माग्दै गर्दा कि केन्द्र सरकारको राज्यको बेइज्जत हुँदैछ, के हो?
यो त तपाईँको मेयर साम्पाङज्यूको त तपाईँको जनताको हितको लागि उहाँ जानुभएको छ, उहाँको त बेइज्जत त एक सुता पनि हुँदैन। यो बेइज्जत त तपाईँ चाहिँ अल तपाईँको नेपाली भाषीहरू तपाईँको छरेर देश विदेशमा बस्नु भएको छ नि, देखिराख्नु भएको छ नि त। जुन ठाउँमा तपाईँ जाने म मन्त्री हो भनेर तपाईँ केन्द्रमा तपाईँ जाने छाती फुलाएर बस्नु भएको छ नि, उहाँहरूको बेइज्जत हो नि। तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ मेलम्चीको चाहिँ 26 वर्षमा पानी ल्यायो त कसैले देख्यो त्यो ठाउँमा के अरे पानी ल्याए होइन।
तर कतिपय मान्छेले के भनिराखेका छन् भने हर्क साम्पाङको व्यवहारहरू चाहिँ केटाकेटी पारा भयो, खेलाउन जस्तो भयो भन्दैछन् हौ।
हर्क साम्पाङज्यूको खेलाउन जस्तो र केटाकेटी जस्तो व्यवहार भएदेखि तपाईँ 2.5 वर्ष के हामी चाहिँ म त एउटा बुढो मान्छे होला नि त, 50 वर्षको मान्छे त, उहाँको पछाडि किन हिँड्थे? उहाँले नराम्रो काम गर्नुभएको भए होइन र?
हजुर,
एउटा के चाहिँ म चाहिँ के कुनै आवश्यक मलाई ठेक्का पट्टा अथवा म भोलि राजनीतिमा जाने मान्छे पनि होइन।
ओहो
म त 17 वर्ष तपाईँको चाहिँ इन्डियन आर्मीमा गरेर पनि तपाईँको चाहिँ फेरि मैले 6.5 वर्ष तपाईँको चाहिँ दुबई युएस नेभी बेसमा काम गरेर पनि घरमा आनन्द यत्रो घर बनाइसकेको छु। मेरो जिरोमा आएको म, जिरोमा धरानमा आएको मान्छे म तपाईँको चाहिँ यत्रो घर बनाएर बसिरहेको छु।
ओ जिरोमा आएको।
पेन्सन तपाईँको चाहिँ 45 55 हजार छ तपाईँको चाहिँ। आवश्यक मलाई केही थिएन नि त होइन उहाँ जानुलाई त।
ओहो
म तपाईँको चाहिँ उहाँलाई साथ दिनु त होइन, किन साथ दिइरहेको छु त?
ओ
उहाँले राम्रो काम गरेको छु त, केटाइजी जस्तो भएदेखि म के उहाँलाई साथ दिन्थेँ होला र?
हजुर
यो जो जसले भन्नुहुन्छ नि तपाईँहरू आउनुहोस् के, हामीसँग काम गर्न आउनुहोस्। एक दिन तपाईँ काम गर्नु भनेदेखि हर्क साम्पाङको समर्थक हुनुहुन्छ के तपाईँ के, त्यस्तो त्यस्तो काम गरेको छु कि हामीले के।
हजुर
आउनुहोस् एक दिन, सिर्फ एक दिन मात्रै तपाईँ काम नगर्नुहोस्, तपाईँ हेर्नु मात्रै होस्, तपाईँ हेर्ने मात्रै, तपाईँ पाइप तानेको हेर्नु मात्रै होस् अथवा यसरी रोड बनाएको हेर्नु मात्रै होस्, तपाईँ एकै दिनमा हर्क साम्पाङको समर्थक हुनुहुन्छ के, हर्कबादमा आउनुहुन्छ के तपाईँ के, जो जसले विरोध गर्नुहुन्छ।
हजुर। जसरी आज काठमाडौँ मेयर साहब जाँदै गर्दा अहिले चर्चा छ होइन, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल अहिले चर्चा छ होइन।
एकदम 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 एकदम
तर यो चर्चा हुँदै गर्दाखेरि होइन पानी के केन्द्र सरकारले मेयर हर्क साम्पाङले जसरी सोचेर जानुभएको छ के दिनु होला, के लाग्छ तपाईँलाई?
उहाँहरूले दिनुपर्छ, किनभने दिनैपर्छ, किनभने हामी पनि नेपाली जनता हो नि त, धरानको जति पनि जनता छ नेपाली जनता हो नि त।
ओहो
त्यो भएकोले गर्दाखेरि उहाँहरूले जो जो केन्द्रमा अहिले तपाईँको चाहिँ सत्ता चलाइराख्नु भएको छ उहाँहरूलाई दिनैपर्छ क्या, हामीलाई दिनैपर्छ र दिनु पनि हुन्छ जस्तो आश लाग्छ।
ओहो
तपाईँहरूलाई हामी कहिले पनि नराम्रो सोचेका छैनौँ होइन। केन्द्रमा जो जसले अहिले तपाईँको राज्य सत्ता चलाइराख्नु भएको छ कहिले पनि हामी नराम्रो सोच्दैनौँ, हामी तपाईँहरूको पोजिटिभमै हुन्छौँ र तपाईँहरूले दिनुपर्छ होइन। र स्वतन्त्र नारीलाई दिँदै गर्दाखेरि, स्वतन्त्रको एउटा मेयरलाई दिँदै गर्दाखेरि तपाईँ चाहिँ भोलि गएर तपाईँहरूको समर्थक आउँदैन भन्नु होइन, कहिले पनि तपाईँहरूले नसोच्नु होला। तपाईँहरूले राम्रो काम गर्नुहोस्, तपाईँहरूको भोलि गएर तपाईँ चाहिँ जहीँ पनि तपाईँहरूलाई के अरे सपोर्टर समर्थन हुने नै छ। राम्रो काम गर्नुहुन्छ भने चाहिँ, राम्रो काम गर्नु भएन भने चाहिँ फेरि तपाईँहरूको समर्थन कहिले पनि हुँदैन कि।
हजुर हजुर। सन्देश के पठाउन चाहनुहुन्छ? मेयर साहब काठमाडौँ हुनुहुन्छ, यहाँबाट मेयर साहबलाई।
सन्देश म मेयर साहबज्यूलाई त म के भन्नुहुन्छ भने उहाँले गर्नुभएको मार्गदर्शन, उहाँले गर्नुभएको कुनै पनि भिजनहरू एकदम राम्रो छ। उहाँहरूलाई मेरोबाट त धेरै धेरै शुभकामना जहिले पनि हो। र उहाँ सही सलामत फेरि पनि यो शनिबार हामी पाइप तान्ने नै छौँ उहाँ आइसक्नु भएपछि होइन। र केन्द्रमा हुनुहुने अब जसलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ उहाँको आन्दोलन होइन, उहाँको के अरे त्यहाँ गएर तपाईँ चाहिँ गएर उफ्रिने कसैसँग होइन होइन, सिर्फ उहाँले त्यो ठाउँमा पानी माग्नु जानु भएको मात्रै हो। आउने पिँढीहरूलाई चाहिँ भोलि गएर दुःख गर्नु नपरोस्। जसरी हामीले अहिलेसम्म दुःख गरेर कमसेकम अहिले त तपाईँ चाहिँ पानीको काकाकुटकुटदेखि त हामी निर्मूल भइसकेको छौँ नि त। त्यो भएकोले गर्दा आउने पिँढीहरूलाई पनि तपाईँ चाहिँ सहजीकरण होस्, कोसीको पानी आओस् भनेर चाहिँ खास जानुभएको त्यो सक्सेस होस्, सक्सेसफुल हुन्छ पनि होइन। हामी जनता उहाँको साथमा छौँ। जनता साथमा लागिसकेपछि तपाईँ चाहिँ उहाँ एक्लो कहिले पनि होइन। उहाँ अहिले यतिखेर तपाईँ चाहिँ एउटा शान्तिपूर्ण एउटा जुन भनौँ न पानी माग्नु जानुभएको छ, भोलिको दिनमा हामी पुरै जनता त्यो ठाउँमा आउनु नपरोस् होइन, त्यो नवतहरू आउनु नदिनुहोस् होइन। जो हुनुहुन्छ माथिदेखि अब चाहिँ धरानलाई पनि हेर्नुपर्छ, किनभने धरान पनि तपाईँको नेपालको एउटा हिस्सा हो, नेपाली जनतै हो हामी होइन। त्यो भएकोले गर्दाखेरि त्यही सन्देशहरू अब सबैलाई पनि, अनि काठमाडौँमा जो जो अब देखिराख्नु भएको छ होइन यतिखेर हाम्रो मेयर साहबज्यूलाई त्यही भन्न चाहन्छु म चाहिँ। हस्।
Thank you so much, धेरै धेरै धन्यवाद। ज्ञान चामलिङ यति बेला यो दिल्ली नेम्बाङ पदका चाहिँ उहाँ अगुवा पनि हुनुहुन्छ, श्रमदाता पनि हो, फ्रन्टलाइनमा काम गर्ने जो धरानको विकासको लागि हितको लागि हित चाहने त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र तपाईँहरूले हिजो अस्ति देख्दै हुनुहुन्थ्यो यहाँ एकदमै बिजोक अवस्थामा थियो। आज यहाँ गाडी अब कार कुद्नेवाला छ है। अब साथीहरू आजदेखि कार कुद्नेवाला छ। उहाँहरूको मोटरसाइकल साइकल हिँड्नलाई पनि निकै सजिलो हुनेवाला छ, किनभने उहाँहरूले लगभग केही दिनसम्म उहाँहरूले चाहिँ यहाँ दुःख गर्नुभयो, श्रम गर्नुभयो। त्यो श्रमको प्रतिफल अब भने चाहिँ दर्शक महानुभाव अन्तिम अन्तिम चरणमा पुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने अब दुःख पछाडि सुख हुन्छ भने जस्तै होइन, दुःख पछाडि यति बेला यहाँ सुख दिल्ली नेम्बाङ पदका वासीहरूलाई चाहिँ प्राप्त हुँदैछ। त्यो जानकारी तपाईँहरूलाई म यति बेला यहाँ गराउन चाहन्छु। यहाँका स्थानीयहरूको निकै राम्रो मुखबिन्दुमा खुसी पनि मैले देखिरहेको छु।
जे गरे पनि होइन, कुनै एउटा बिचमा अब कहिले बनिने कहिले बनिने होइन, हामी आफै लागि पर्दा चाहिँ यतिको बनायौँ होइन, सबैले थाहा पनि पाइयो।
हजुर।
फल्ना 11 नम्बर वार्डमा त दिल्ली निम्बाङ मार्ग त यसरी पो बनाएको रहेछ भन्ने कुरो भाइरल पनि भइदियो होइन।
ओहो।
अहिले सबैलाई आँट पनि आइयो, अबदेखि चाहिँ यस्तै गर्नुपर्दो रहेछ भन्ने कुराहरू सबैले बुझियो। एउटा
दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नगरको डोजरले यति बेला यहाँ पुरा मिलाउने काम भइराखेको छ।
नमुना जस्तो पनि भयो।
एकदमै खुसीको खबर हो भन्दै अहिलेलाई भने म दिपेश यहाँ बिदाउन चाहन्छु। सबैको जय होस्।